एक्सिडेन्ट भयो है।
हो नि, गाई बस्तु बाख्रा।
एसियन हाइवे चाहिँ यो भत्केको कारणले गर्दा हामीलाई ड्राइभ गर्नु चाहिँ साह्रै आज भाडा कति उठ्छ भनेर नि पैसा कमाएको बनाउ।
Bye bye.
ए मेरो भाडा चाहिँ यस्तो उठ्छ है गाई। स्वागत छ साथीहरू यहाँहरूलाई लाजिम भ्लगमा। यहाँ चाहिँ आज म हिँड्दा हिँड्दै पानी परेको छ। मेरो पेसेन्जरहरूसँग नि केही कुराकानी गरेको छ, कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा।
किन रेकर्ड गर्नु?
यहाँ ए तेरि आज भाडा कति उठ्छ भनेर नि पैसा कमाएको बनाउनु पऱ्यो नि।
के भ्लग बनाउनुहुन्छ?
ठ्याक्कै थाहा पाए जस्तो छ हौ। गाइस मेरो पेसेन्जर है, उहाँले चाहिँ 50 रुपियाँ दिनुहुन्छ टिपको होइन।
हेलो।
यहाँ चाहिँ हाम्रो सुन्दर रहेछ, म एकजना चढ्दा पनि दुईजना चढ्दा पनि 50 लिन्छ नि, तर सजिलो छ।
ए तर यो चाहिँ हामीलाई चाहिँ घाटा भयो, एकजना चढ्दा चाहिँ 25 थप्नु हुनुपर्ने।
त्यही त होइन, सुन्दर रहेछ, भाडा नै महँगो हो।
अरूको कोनी कोनी मेरो चाहिँ 25 लिने गर्नु है। म त्यही त्रिवेणी चोकको बासिन्दा होइन त।
त्यसरी त हुँदैन नि, हो कि? अनि हामीले न्यामले पाउँदा त दिएका छौँ नि त हामीले।
अन्त भ्लग बनाउनुहुन्छ भाइ?
अनि हामीले ठग्छौँ भन्नु त, हामीले ठग्छौँ त अरू बेला भन्नु त।
हजुर ठग्नु।
अनि दुईजना चढ्दा 25 ल्याएको छौँ नि।
अनि मैले देख्नु त देखेको थिएँ कि तपाईँले एकचोटि बाघझरामा नि बनाएर हाल्नु भएको रहेछ बाघझरा मेलामा, तर मैले नोटिस गरिनँ क्या मजाले। अहिले यहाँ क्यामेरा देख्दा
हामी बनाइरहन्छौँ नि,
मलाई नि सिकाइदिनु न, म नि बनाउँछु त। मलाई त मेरोमा त खै लाइक कमेन्ट पुग्छ हौ मेरो त।
बिस्तारो हुने हो नि। मेरो पनि कहाँ भयो सर, मेरो पनि बिस्तारो हुने।
मलाई उयो सोनी सोजीमा रोकिदिनु ल एकैछिन।
ल एसियन हाइवेको हालत हेर, धुलो नाक टालेर हिँड्ने बेला हो।
कहाँबाट के के प्रयोग हुन्छ हौ? कति हो अङ्कल? 50 भरे भोलि दिँदा हुँदैन?
बाँकी त नगरौँ होला हौ, फेरि सम्बन्ध टुट्छ क्या बाँकीले, होइन?
ए हजुर
सम्बन्ध बिग्रिन्छ अरे क्या बाँकीले।
होइन, चिनजानमा चाहिँ त्यस्तो यो बाटो लानु, ए त्यो बाटो चिनजानमा चाहिँ त्यस्तो हुँदैन।
सफारी धेरै उठ्छ, बाटो यस्तो छ, अरू देशको जस्तो चिल्लो भए पो
बाटो त चिल्लै हो, सफारी चाहिँ भएन।
भएन। सिटी
ला झरै क्या हो क्यामेरा
छैन।
त्यहाँ मजाले टाँसिन्छ हर्दैन।
बबाल हल्लिरहेछ नि क्यामेरा पनि, बबाल हल्लिरहेछ क्या,
हजुर अनि त्यस्तो हल्लिँदा यो कस्तो देखिँदैन,
देखिँदैन।
देखिँदैन। आइयाउ ल यही रोक्नु, तपाईँको सफारीले त मलाई एकचोटि लाग्यो।
मेरो होइन हौ, सबैको हो, हाम्रो हो यो, सबैको हो, त्रिवेणी चोकको।
त्रिवेणी चोकको लिनु ल, बाई बाई।
ए मेरो भाडा चाहिँ यस्तो उठ्छ है गाइज।
थकाली किचन लग्दैन, थकाली किचन सोले पनि हिँडिसक्यो।
कहाँ थकाली?
अलिकति यसमा एक
अनि धुलो उडेर त केही छैन त यहाँ। ओहो
आजको यस्तै त हो कि
हो,
चार्जिङ गरेछ गाडी दाइ अगाडि अलिकति चार्जिङ ब्रेक गरेछ गाडी
ए यो त यहाँ चिज रहेछ नि।
त्यही भएर म यही रोकिदिएँ नि। यो के गर्नु आँटेछ हौ कार फेरि प्रमोसन ल्याएको थियो, प्रोटोन ल्याएको थियो प्रमोसन।
अनि साथीहरू यो एसियन हाइवेमा चाहिँ बन्दै गरेको हाइवेमा धुलो चाहिँ यति उड्छ नि, यो धुलोले गर्दाखेरि हामी राति सुत्दाखेरि सास फेर्नु पनि गाह्रो हुन्छ, जताततै भत्किएको छ गाडी, त्यस्तै दौडिन्छ होइन। यो एसियन हाइवे चाहिँ यो भत्केको कारणले गर्दा हामीलाई ड्राइभ गर्नु चाहिँ साह्रै गाह्रो। अनि अरू गाडी कुदेर आउँछ, बिच बिचमा पानी छर्केको छ यो भत्केको ठाउँमा। यो हिलो छिटेर चाहिँ कहिले हिलो हिलो होइन्छ, कहिले के। अनि यो जब यो हिलो सकेर यतापट्टि रोडमा आइन्छ, त्यहाँ चाहिँ मरुन्जेल धुलो उड्छ। हेलो दाजुहरू,
बजार हिँडेको, बजार के भयो? ए।
होइन,
कसको अरे माथि विनोद कि कसको अरे हौ त्यो?
केमा थियो? साइकलमा थियो र लडेको।
मान्छे चाहिँ उताबाट साइकलमा आएको, बाख्रा यताबाट गएको, त्यही किलामा चाहिँ अल्झ्यो कि बाख्राको किलामा साइकल अल्झ्यो र अनि घ्याप्पै घोडा टेक्यो त्यो घोडै।
एम्बुलेन्स।
सफारी आइपुग्यो, सफारी आइपुग्यो, उठाउनु न। होइन, केही हुँदैन।
बाख्रा धनीले
बाख्रा चाहिँ कसको रहेछ? विनोद भने
माथि 8 नम्बर बाटोमा।
बाख्राहरू त बाख्रा गाईहरू के अरे बाटोमा नछोड्नु भनेर कति
होइन हौ, बाख्रा उँभैबाट आएको आएको।
बाख्राले एक्सिडेन्ट भयो है
भयो नि, यो गाई बस्तु बाख्रा।
यहीँनिर। हो नि,
बाटोमा नमार्नु भनेर
माइकिङ गरेर के गर्नु, बाँधिहाल्छ लास्टमा। अनि कोही गाडीवालालाई दोष होइन दाजु।
हाम्रो घरमा त्यो कि गोठाला बस्नुपर्छ होइन, गोठाला बस्नुपर्छ नि त कि।
हो नि, हो त नि।
गाह्रो छ है, गाह्रो छ गरी खानलाई। आज खुद्रा पैसा सबैले मेरा लगिदिने भए।
लगिदिने भए गाफ्फ हुन्छ नि त,
एकदमै फेरि 25 रुपियाँ मात्रै पो लिनुपर्ने त नि, भरिदिनु ल नि।
बसिन्छ।
अँ छैन, 50को हजुर हुन्छ, तपाईँले सम्झिँदा नि हुन्छ।
सम्झेर सम्झिनु है, बिर्स्यो भने पनि त हौ।
ए बाइकवालालाई जति हतार त कसैलाई हुँदैन होला कि। यहाँ चाहिँ यो खालको पानी परिरहेको छ साथीहरू बाटोभरि। अनि यो साह्रै दुःख के सफारी कुदाउँदा नि, अनि कहिले पेसेन्जर भिज्ने, कहिले आफू भिज्ने, यो खालको गतिहरू भइरहन्छ। यो त तरिकाले पानी पऱ्यो है साथीहरू, कोही घाम लागिरहेछ। नेपालको मौसमको वास्तवमा